안녕하세요 여러분, नमस्कार सबैजनालाई। I hope सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। अब म नि यतातिर सन्चै र आरामै छु हैन साथीहरू। अब यसै गरी हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा नै भइसक्यो होला आज हामी के को बारेमा कुरा गर्नेछौँ अथवा के का बारेमा आजको भिडियो हुनेछ भनेर हैन। अब यसै गरी अहिले हाम्रो जुन हाम्रो यो अहिले सेकेन्ड सिफ्टको म्यानुफ्याक्चरिङको इक्जाम चलिरहेको छ, आजको दिनभन्दा केही दिन अगाडि पनि मैले भनौँ न यही म्यानुफ्याक्चरिङको नै सेकेन्ड सिफ्टको इक्जाम दिएको थियो, जसमा चाहिँ मैले 40 आउट अफ 40, 40मा 40 ल्याउन सफल भएर मैले पढेका जानेका कुराहरू, जस्तै अब मैले मिनिङहरू कसरी पढेको थियो, अब ग्रामरहरू कसरी पढेको थियो, अब लिसनिङलाई कतिको प्रायोरिटी दिएको थियो, लिसनिङहरू सुन्दाखेरि कसरी सुनेका थिएँ, यी कुराहरू अथवा मैले जानेका बुझेका मेरा केही अनुभवहरू चाहिँ हजुरहरूलाई भिडियो मार्फत सेयर गर्न चाहन्छु। यी तरिकाहरूले चाहिँ पढ्नुभयो भने हजुरहरूले पनि इपिएस इक्जाममा 40मा 40 ल्याउन सफल हुनेछ होइन साथीहरू। यसै गरी हाम्रो एक नम्बरमा रहेको छ मिनिङ। अब मिनिङ भन्ने बित्तिकै हाम्रो कतिजना साथीहरूको मनमा जिज्ञासा लाग्यो होला, हामीले मिनिङ कसरी पढ्ने, मिनिङ पढ्दाखेरि कुन कुन भनौँ न कस्ता कस्ता खालको मिनिङहरू पढ्ने, कस्ता कस्ता खालको मिनिङहरूलाई हामीले विशेष प्रायोरिटी दिने, यी खालका जिज्ञासाहरू साथीहरूको मनमा आइरहेको होला होइन। हो, यसका बारेमा नै हामी कुरा गर्नेछौँ। जस्तै अब मिनिङहरू भनेपछि मिनिङहरू हामीले कस्ता कस्ता मिनिङहरू पढ्ने, जस्तै अब हजुरहरू इन्स्टिट्युटमा पढ्दै हुनुहुन्छ भने इन्स्टिट्युटबाट हामीलाई जुन basic book, basic meaning book plus advance book दिएको हुन्छ नि हाम्रो 60 च्याप्टरवाला, हो एडभान्स बुकको च्याप्टर वाइज मिनिङहरू हुन्छ नि, जुन हाम्रो च्याप्टर वाइज मिनिङहरू 60 च्याप्टरसम्मको च्याप्टर वाइज मिनिङहरू प्लस बेसिक बुकको सबै मिनिङहरू खानुभयो भने ती मिनिङहरू हाम्रो इपिएस इक्जाम पास गर्नका लागि इनफ हुन्छ। त्यो बाहेक अरू कुनै पनि हामीले मिनिङहरू पढ्नुपर्ने आवश्यक पर्दैन होइन साथीहरू। हो, यति मिनिङहरू चाहिँ हजुरहरूले मजाले पढ्नुभयो भने एकदम हाम्रो इपिएस इक्जाम पास गर्नका लागि एकदम इनफ हुन्छ। हजुरले दायाँ बायाँका मिनिङहरू पढ्न पनि आवश्यक पर्दैन। अनि यसै गरी अब मिनिङ चाहिँ कसरी पढ्ने, मैले भनौँ न मैले पढेका अनुभवहरू मिनिङ चाहिँ कसरी पढ्ने होइन। जस्तै मैले मिनिङ पढ्दाखेरि चाहिँ कसरी पढ्थेँ भने एउटा फर्स्ट भनेको मैले दुईवटा मेथडबाट मिनिङ पढ्थेँ कि, एउटा भनेको तपाईँको भिजुअलाइजेसन चित्रात्मक रूपमा उतारेर, अनि यसरी अर्को भनेको कपीमा लेखेर के। जस्तै अब सपोज साराम भने होइन, जस्तै कोरियनमा मान्छेलाई साराम भन्छौँ नि त, साराम भनेको हामीले भिजुअलाइजेसन गर्ने, जस्तै अब हामी मानिसलाई साराम भन्छौँ नि, यस्तो चाहिँ साराम भनेको मिनिङ तपाईँहरूलाई आएन मानौँ, तपाईँको दिमागमा बसेन भने चाहिँ साराम भने चाहिँ मान्छेलाई भन्छ है, साराम भने चाहिँ यस्तो हुन्छ भनेर त्यसलाई चित्रात्मक रूपमा दिमागमा उतार्यो भने चाहिँ त्यो मिनिङहरू चाहिँ हाम्रो लागि लाइफ टाइमको लागि हुन्छ कि साथीहरू। हो, त्यही भएर मैले चाहिँ यसरी पढ्थेँ। अब जुन मिनिङहरू हाम्रो चित्रात्मक रूपमा उतार्न मिल्दैन ती मिनिङहरूलाई चाहिँ कपीमा लेखेर के, जस्तै अब हाम्रो यो के अरे फाल्दालादाहरू भयो, अब मिनिङहरू त थुप्रै थुप्रै छ होइन साथीहरू। जस्तै फाल्दालादा विकास गर्नु, अब मानौँ यो मिनिङ हामीले पढ्यो होइन, यो मिनिङ हामीलाई आएन, त्यो मिनिङ हामीलाई डाउट लाग्यो, हामीले जति पढ्यो नि बिर्स्यो कि, अब त्यस्तो मिनिङहरूलाई चाहिँ कपीमा लेखेर के 15 चोटि लेख्नु, 20 चोटि लेख्नु, जबसम्म त्यो मिनिङ तपाईँको दिमागमा बस्दैन तबसम्म ती मिनिङहरूलाई चाहिँ कपीमा लेखेर पढ्नु हो। यसरी पढ्नुभयो भने चाहिँ मिनिङहरू दिमागमा बस्ने हुन्छ है। अनि यसै गरी अर्को भनेको मिनिङहरू पढ्दा जस्तै अब मानौँ मिनिङ भयो, अब हामीले जुन भाषा पनि पढ्नका लागि हामीले मानौँ रेगुलर ती कुराहरूलाई हामीले रेगुलर कन्टिन्यू गऱ्यो भने ती कुराहरू हामीलाई आउँछ, तर बिचमा एक दिन पनि ग्याप अथवा केही भयो भने ती कुराहरू हामीलाई आउँदैन, ती कुरा हामीले बिर्सिने हुन्छ। जस्तै अब हामीले मिनिङ पनि पढ्दैछौँ, जस्तै आज हामीले सपोज मानौँ 50वटा मिनिङ पढ्यो होइन, 50वटा मिनिङ पढ्यो, तर त्यही मिनिङलाई हामीले भोलिपल्ट अथवा साँझमा रिभिजन गरेनौँ भने ती 50वटाबाट म्याक्सिमम् मिनिङहरू हामीले बिर्सिन्छौँ। त्यही भएर मिनिङ हुन्छ, मिनिङलाई चाहिँ हामीले रेगुलर के, जस्तै आज 50वटा पढ्यौँ भने ती मिनिङलाई भरे साँझमा रिभिजन गर्ने, भरे साँझमा रिभिजन गर्ने, फेरि भोलि अर्को मिनिङ पढ्दाखेरि फेरि ती मिनिङहरूलाई रिभिजन गर्ने हो। यसरी रिभिजन गऱ्यो भने चाहिँ त्यो मिनिङहरू चाहिँ लाइफ टाइमको लागि दिमागमा बस्ने प्लस नबिर्सिने हुन्छ है साथीहरू। त्यही भएर मिनिङहरूलाई चाहिँ विशेष प्रायोरिटी दिनु होला, किनभने जुनै पनि भाषाको तपाईँको मेन प्रायोरिटी भनेको मिनिङ प्लस ग्रामर हुन्छ कि साथीहरू। मिनिङ प्लस ग्रामर, ग्रामर र मिनिङलाई हामीले उत्तिकै प्रायोरिटी दिनुपर्ने हुन्छ है साथीहरू। त्यही भएर मिनिङहरू चाहिँ तपाईँले रेगुलर पढेका मिनिङहरूलाई रेगुलर रिभिजन गर्ने बानी बसाल्नु होला होइन। जस्तै आज पढ्यो, आज पढेका कुराहरूलाई भरे रिभिजन गर्ने, फेरि भरे गरेपछि भोलि अर्को मिनिङ पढ्नुभन्दा अगाडि ती कुराहरूलाई फेरि रिभिजन गर्ने, त्यसरी गर्नुभयो भने चाहिँ दिमागमा त्यो मिनिङहरू लाइफ टाइमको लागि बस्छ है साथीहरू। मिनिङ चाहिँ यसरी पढ्नुभयो भने मजाले याद हुन्छ। त्यसपछि हाम्रो अर्को भनेको ग्रामर। ग्रामर कसरी पढ्ने, ग्रामर पढ्दाखेरि हामीले के के कुराहरूलाई विशेष ध्यान दिने होइन। जस्तै ग्रामर पढ्दाखेरि हामीले जुन त्यो ग्रामरको टाउको भन्छौँ नि, टाउको भन्दा पनि जस्तै त्यो ग्रामर हुन्छ नि, जस्तै अब निका उनिका भयो, आशा अस भयो, गो भयो। निका उनिका भनेको एकोले, आशा अस भनेको ए र गो भनेको ए र, यसरी चाहिँ नपढ्ने साथीहरू हो। त्यसलाई नेपालीमा जस्तै निका उनिका भनेको एकोले हो, यो याद गर्नुपर्ने हुन्छ।
हो, यो याद गर्नु प्लस यति मात्र याद गऱ्यो भने तपाईँहरूलाई ग्रामर कुन ठाउँमा लाउने, कसरी लाउने भन्ने कुराहरू आउँदैन। त्यही भएर ग्रामर पढ्दाखेरि जस्तै निका उनिका भनेको एकोले पढेपछि त्यो निका उनिकाको डिफिनेसन पनि के, अब निका उनिका कस्तो ठाउँमा युज हुन्छ हो ती कुराहरू पनि पढ्नुपर्ने हुन्छ। जस्तै अब निका उनिका हुन्छ नि, निका उनिका जस्तै कस्तो ठाउँमा युज हुन्छ भने एउटा भनेको सल्लाह सुझाव भनौँ न, सल्लाह कारणसहित सल्लाह सुझाव दिँदाखेरि हामी निका उनिकाको प्रयोग गर्छौँ। अर्को भनेको काम सकिएपछि उपाय बताउनका लागि हामी निका उनिकाको प्रयोग गर्छौँ। अब विशेष गरी कुनै कारणलाई मोस्ट इम्पोर्टेन्ट हुन्छ नि, विशेष गरी कुनै कारणलाई केन्द्रित गर्नु पऱ्यो भने हामी त्यस्तो बेलामा निका उनिकाको प्रयोग गर्छौँ। हो, यसरी चाहिँ हामीले ग्रामर पनि पढ्नुपर्ने हुन्छ। त्यसपछि अर्को भनेको फिक्यो, जुन हामी तुलना भन्छौँ नि, ग्रामरलाई पनि तुलना गरेर पढ्नुपर्ने हुन्छ। जस्तै आस अस भनेको पनि ए हो, गो भने पनि ए हो, ए सरी ए र हो, आस अस भने पनि ए र हो। अब यो दुइटा कस्तो कस्तो ठाउँमा युज हुन्छ हो, यी दुइटालाई तुलना गरेर पनि पढ्नुपर्ने हुन्छ होइन साथीहरू। अनि त्यसपछि अर्को भनेको मानौँ हामीलाई कुनै मिनिङ पढ्दैछौँ, त्यो मिनिङ हामीलाई आएन, त्यो मिनिङको डिफिनेसन आएन, के अरे ग्रामर याद गर्ने, सरी ग्रामर याद गर्ने भनेको मेन तरिका भनेको चाहिँ साथीहरू मैले अप्नाएको तरिका, मैले चाहिँ के गर्थेँ भने जस्तो अब निका उनिका भनेको एकोले भएन होइन, अब डिफिनेसन पढ्यो, डिफिनेसन पढेपछि अरूको भाषा न त हो, बिर्सिहाल्छौँ नि। अनि पढ्यो, आज पढ्यो भरे बिर्सिन्थ्यो कि, अनि त्यो बिर्सेपछि मैले चाहिँ के गर्थेँ भने त्यो निका जस्तै अब निका उनिका एकोले भन्यो भने अब त्यसको डिफिनेसन याद गर्नलाई चाहिँ त्यसबाट 10-12वटा सेन्टेन्स बनाइदिन्थेँ कि नेपालीमा सेन्टेन्स बनाउने, 10-12वटा सेन्टेन्स बनाउने, अनि त्यसलाई निका उनिकाको युज गरेर कोरियनमा ढालिदिने। हो, यसरी गर्थेँ। यसरी गऱ्यो भने चाहिँ ती ग्रामरहरू लाइफ टाइमको लागि अथवा भनौँ न लङ टाइमको लागि हजुरको दिमागमा स्टोर भएर बस्ने हुन्छ है। त्यसपछि अर्को भनेको हाम्रो लिसनिङ। इपिएस इक्जाममा हाम्रो लिसनिङ पनि एकदम मोस्ट इम्पोर्टेन्ट हुन्छ साथीहरू। तपाईँहरूलाई पनि थाहा होला हाम्रो इपिएस इक्जाममा जम्मा 40वटा क्वेसन हुन्छ, जसमा 20वटा लिसनिङ प्लस 20वटा रिडिङ आएको हुन्छ। हो, त्यही भएर लिसनिङहरूलाई पनि एकदम विशेष प्रायोरिटी दिनुपर्ने हुन्छ है। म लिसनिङ सुन्दिनँ भनेर आलस चाहिँ नगर्नु होला, त्यसले गर्यो भने त पछि आफूलाई नै गाह्रो हुन्छ। त्यही भएर लिसनिङ सुन्दा चाहिँ कसरी सुन्ने होइन, अब लिसनिङ इम्प्रुभ चाहिँ कसरी गर्ने। मैले चाहिँ लिसनिङ इम्प्रुभ चाहिँ कसरी गर्थेँ भने जस्तै अब मानौँ म 6 च्याप्टरको थेवा पढ्दैछु होइन, अब 6 च्याप्टरको थेवा पढ्दैछु, अब त्यस 6 च्याप्टरको लिसनिङ बजाउँछु कि, लिसनिङ बजाउने प्लस थेवा, अब लिसनिङमा जसरी भनेको छ थेवा पनि त्यसै गरी पढ्ने कि, त्यही अनुसार पढ्ने। त्यसरी पढ्यो भने चाहिँ के हुन्छ, तपाईँको आफ्नो रिडिङ पावर पनि इम्प्रुभ हुन्छ प्लस लिसनिङ पावर पनि इम्प्रुभ हुन्छ। दुइटालाई मैले एकैचोटि लग्थेँ। जस्तो मैले 45 च्याप्टरको थेवा रिडिङ गर्दैछु होइन, अब 45 च्याप्टरको लिसनिङ बजाउँथेँ, अनि त्यो 45 च्याप्टरको लिसनिङ बजाएपछि त्यो लिसनिङमा जसरी भनेको छ आफूले थेवालाई पनि त्यसरी कन्टिन्यू गर्थेँ कि। त्यसरी गऱ्यो भने चाहिँ लिसनिङ पनि हाम्रो इम्प्रुभ हुन्छ प्लस रिडिङ पनि इम्प्रुभ हुन्छ। अनि अर्को भनेको खाली टाइम हुन्छ नि, जुन अब हामी काठमाडौँ त म्याक्सिमम् हामी कोठाहरू भाडामा लिएर बसिरहेको हुन्छ, अब खाना बनाउने बेला हुन्छ अथवा केही काम गर्ने बेला हुन्छ, एक्स्ट्रा काम पढ्ने बाहेक हामी जुन अब एक्स्ट्रा काम गर्छौँ त्यो एक्स्ट्रा काम गर्ने बेलामा चाहिँ हामीले लिसनिङ सुन्ने के होइन, त्यो एक्स्ट्रा जुन हाम्रो लिजर समय हुन्छ अथवा एक्स्ट्रा समय हुन्छ त्यो समयमा चाहिँ हामीले लिसनिङ सुन्ने के। जस्तै अब कानमा इयरफोन हाल्यो अनि लिसनिङ बजाइदियो कि, त्यसरी काम गर्दा गर्दै गऱ्यो अब लिसनिङ पनि हामीले सुन्ने हुन्छ, त्यसले गर्दा नि हाम्रो लिसनिङ पावर एकदम इम्प्रुभ हुने हुन्छ। अनि अर्को भनेको अब इन्स्टिट्युट जान्छौँ नि हामी पढ्नका लागि, इन्स्टिट्युट पढ्नका लागि जाँदा पनि हामीले लिसनिङ सुन्दै सुन्दै जाने कि, अब कानमा इयरफोन हुन्छ, इयरबड्स हुन्छ, अब के हुन्छ कानमा लाउने, अनि त्यसपछि बाटोमा हिँड्दाखेरि अब एक्लै हिँड्दाखेरि अथवा साथीसँग हिँड्दाखेरि लिसनिङ सुन्दै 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 जाने कि। यसरी गर्नुभयो भने पनि एकदम भनौँ न आफूलाई एकदम फाइदा प्लस लिसनिङ इम्प्रुभ हुन्छ होइन साथीहरू। अब यसरी चाहिँ म इक्जामका केही आफ्नो एक्सपिरियन्स हुन्छ, आफ्नो अनुभवहरू सेयर गर्न चाहन्छु। अब कतिजना साथीहरूले के भन्नुहुन्छ, इक्जाममा एकदम क्वेसन धेरै गाह्रो गाह्रो आइरहेको छ, ए तिमीहरू त फेल हुन्छ भनेर हुन्छ नि। अब मनोबल घटाउने भन्दा पनि तपाईँको के छ, इक्जाममा क्वेसन कस्तो गाह्रो आइरहेको छ है भनेर भन्ने हुन्छ नि। अब क्वेसन गाह्रो आओस् होइन सजिलो आओस् केही फरक भएन कि, गाह्रो आए पनि हामी गर्ने हो, सजिलो आए पनि गर्ने हो। अब हामीलाई सुरुमा हामीले के अरे कोरियन ल्याङ्ग्वेज पढ्ने बेला हामीलाई पनि थाहा थियो नि त क्वेसन गाह्रो पनि आउनुसक्छ, इजी पनि आउनुसक्छ, त्यही पनि हामीले मेहनत गरेर त भनौँ न हिम्मतका साथ पढ्यौँ नि त। त्यही भएर क्वेसन जस्तो सुकै आओस् हामी गाह्रो नमानिकन दिने हो क्या साथीहरू, जे हुन्छ हुन्छ, त्यो कुरामा केही डाउट भएन होइन। अनि अर्को भनेको क्वेसनहरू एकदम सजिलो आउँछ साथीहरू, मलाई पनि क्वेसन सजिलै आएको थियो। अनि मलाई चाहिँ म्याक्सिमम् भनौँ न बुकबाट पनि आएको थियो, बाहिरको पनि आएको थियो। मलाई लिसनिङ चाहिँ म्याक्सिमम् बाहिरकोबाट आएको थियो, अनि रिडिङहरू चाहिँ बुकबाट आएको थियो। मलाई चाहिँ अब 1 र 2 मा चित्र आएको थियो भनौँ न। म्याक्सिमम् हामीले इन्स्टिट्युटमा जसरी दिएको हुन्छ म्याक्सिमम् क्वेसन त्यस्तै आउँछ, इन्स्टिट्युटमा दिएको भन्दा पनि सजिलो आउँछ। प्याटर्नहरू चाहिँ फरक हुन्छ। प्याटर्न जस्तो त अब हामीले इन्स्टिट्युटमा 1 र 2 मा चित्र दिएको हुन्छ, अब 3 र 4 मा अब भनौँ न के अरे ख्वान गिनुन भयो, फिसुत फान्दे भयो, यिनीहरू दिएको हुन्छ। तर हाम्रो फाइनल इक्जाममा चाहिँ प्याटर्न चेन्ज भएर आउँछ। जस्तो अब 1 र 2 मा तपाईँको खाली ठाउँ पनि आउन, फिनखाने पनि आउन सक्छ, पाइचाट पनि आउन सक्छ, चित्र पनि आउन सक्छ, अब मुवा चाहिँ थ्यान भयो, अहुहरू जे पनि आउन सक्छ कि। अब तपाईँले के सोच्नु भएन, मलाई 1 र 2 मा चित्र आउँछ भन्ने खालको मेन्टालिटी बनाएर चाहिँ इक्जाम दिन जानु भएन।
यसरी जानुभयो भने 1 र 2 नम्बरमा तपाईँको अरू आयो भने तपाईँको मनोबल घट्छ, ए यसमा त अर्कै आएको रहेछ, ल म त फेल भएँ भन्ने खालको हुन्छ कि। त्यही भएर तपाईँले 1 र 2मा भनौँ न, 1 र 2मा जेसुकै आओस् म गर्छु भन्ने खालको एउटा मेन्टालिटी बनाएर जानु होइन साथीहरू। अनि हजुरहरूले मैले भनेका कुराहरूलाई चाहिँ फलो अथवा मैले भनेका कुराहरू जसरी पढ्नुभयो भने चाहिँ हजुरहरूले पनि इपिएस इक्जाममा 40मा 40 ल्याउन सफल हुनुहुन्छ साथीहरू। ल साथीहरू, हजुरहरूलाई बेस्ट अफ लक, तपाईँहरूले आफ्नो इक्जाम राम्रो गर्नुहोला। ल साथीहरू, आजको लागि चाहिँ यति नै video. Bye bye, see you next video guys.